पर्न लाग्यो दिदी तिमीलाई नै पर्खँदा, रातै पर्न लाग्यो दिदी तिमीलाई नै पर्खँदा, ओइ रक्सी चाहिन्छ भन्छौ अरे तिजमा दर खाँदा।
ओइ रक्सी सक्सी खान्दिन म गीतै मात्र गाकी हो, रक्सी सक्सी खान्दिन म गीतै मात्र गाकी हो, ओ यो भुमिका अचेल कति छुच्ची भाकी हो। तिज भन्ने कुरा चाहिँ खास केटा र केटीले गाउने होइन क्या, होइन त्यो के अरे केटा मान्छेले गीत गाउँदा चाहिँ विकृति आउँदैन, कोही मुलाहरूलाई केही मतलब छैन हेर्नुहोस् है।
हो, दिदी बहिनीको हो।
तर
जाम दिदी, कति टाइम लाग्यो?
बस्नु बस्नु एकछिन, कस्तो थर्नु लागिरहेको छ, के भन्छ बस्नु न। के भएको तँलाई? बस्न आइज,
हिट भन्नाले हो, उहाँसँग नाम जोडेर आयो भने केही पर्सेन्ट उहाँ दिदीको फ्यान फलोले मलाई पनि चिन्ला, त्यो अलग कुरा भयो।
खास तपाईँहरूको क्वेसनै गलत छ क्या। खास एक्सेप्ट गर्नलाई त्यो गाह्रै छ क्या हामी नेपालीहरूलाई। सो त्यसलाई म त्यति ठुलो कुराको रूपमा लिँदिनँ, कुरा काटे पनि ओके, किनभने त्यो हाम्रो एउटा संस्कार त्यो पनि हो हाम्रो खास। तपाईँको मुखमा दुध भात दही मह राम्रो चाहिँ सबै तपाईँको मुखमा मलाई लाग्दैन, तर तपाईँहरूले चाहिँ एकदम हिट हुनुहुन्छ भन्दा मलाई खुसी लाग्छ।
त्यो भनिराख्नु पऱ्यो कि यो।
भट्टा लागेको रिसाएकै भएन।
त्यो रिसाएको चाहिँ अलि अब त्यस्तो दिदीबहिनीमा मिलेर हिँडिरहेको दिदीबहिनी एकचोटि रिसाउँदाखेरि।
रातै पर्न लाग्यो दिदी तिमीलाई नै पर्खँदा, ओइ रक्सी चाहिन्छ भन्छौ अरे तिजमा दर खाँदा, ओइ रक्सी चाहिन्छ भन्छौ अरे तिजमा दर खाँदा, ओइ रक्सी चाहिन्छ भन्छौ अरे तिजमा दर खाँदा। तिमी आएर दोहोरी गीत फोहोरी भयो भन्छन् तिमी आएर, ओइ गीत बिगार्यौ छोटा छोटा लुगा लाएर, ओइ गीत बिगार्यौ छोटा छोटा लुगा लाएर, ओइ गीत बिगार्यौ छोटा छोटा लुगा लाएर, ओइ कति भला कति सानो सोचाइ छ हाम्रो, ओइ कति भला कति सानो सोचाइ छ हाम्रो।
www.fewatimes.com.
चर्चित गायिका पनि भन्छु, मोडल पनि भन्छु, दुवैजनालाई स्वागत छ।
Thank you, धन्यवाद।
धन्यवाद।
अहिले हामी युएन पार्कमा छौँ। म सुरुमा केही शब्दहरू भन्छु। रातै पर्न लाग्यो दिदी तिमीलाई नै पर्खदा, रक्सी चाहिन्छ भन्छौ अरे तिजमा दर खाँदा। यो बहिनीले भनेको जस्तो लाग्छ दिदीलाई।
हजुर,
हजुर।
चाहिने हो तपाईँलाई त्यस्तो कुरा? बहिनीले आरोप लगाइरहनु भएको छ नि त।
अब यो पुरै गीत सुन्नुपर्छ, त्यसको लागि चाहिन्छ कि चाहिँदैन, के खाने के नखाने, के गर्ने के नगर्ने, पुरै गीत सुन्नुपर्छ। त्यसको लागि त आज हामी यत्रो दुःख पनि गरिरहेछौँ।
बहिनीले यसरी दिदीलाई भनिरहँदाखेरि त्यो देखेर होला अथवा बुझेर होला नि त,
होइन, यो अब सबै अहिले चाहिँ किन खुलाइराख्नु पऱ्यो र, जो सुटिङ भइरहेछ, हामी सुटिङ स्पटमै छौँ।
यो लेख्ने
अब यो सब
यो चाहिँ नेत्रजीले लेख्नु भएको हो, उहाँलाई सोध्नुपर्छ यो कुरा चाहिँ।
उहाँलाई समात्नु पर्ला जस्तो छ।
खास गायिकाहरूको भुमिका भने चाहिँ त्यो के के लेखाएको छ शब्दहरू लिरिक्सहरू त्यहाँ मात्रै हुन्छ कि, त्यसमा त सायद उहाँले देख्नु भएको त्यो खालको सच्चाइ होला ममा पनि।
त्यो गाइदिने
अब उसले भन्दा सुहाउँछ जस्तो लाग्यो होला उहाँलाई, हेरौँ के हुन्छ।
ओके, अब एउटा मात्रै शब्द भन्छु, दोहोरे गीत फोहोरी भयो भन्छन् तिमी आएर, गीत त बिगार्यौ।
मेरो चाहिँ छैन क्या, घरि भूमिकाको मात्र नभन नि तिमी।
म भन्छु नि, आउँदैछ। दोहोरे गीत फोहोरी भयो भन्छन् तिमी आएर, गीत बिगार्यौ छोटा छोटा लुगा लाएर।
मेरो पनि
यो पनि बहिनीले नै ज्योतिलाई भन्नुभएको छ।
हजुर हजुर, खास त्यो भनेपछि मैले अर्को भनेको छ, अनि बल्ल त्यसले त्यो भनेपछि यस्तो छ, यो उल्टो भयो क्या, यो खास यो नियममा गएन।
यसको बारे एन्सर दिनुहोस्। म भन्छु त, भन्छु। अब होइन, यो म अन्याय गर्छु त्यसो भए।
अन्याय भयो दिदीलाई।
तैँले गाउँदा राम्रो हुने, मैले
गाउँदा
मैले गाउँदा
गाउँदा
नराम्रो,
नराम्रो, कठैबाट कति
नराम्रो,
सानो
सानो
कतैभरि कति सानो
सोचाइ छ हाम्रो।
सोचाइ छ हाम्रो।
सोचाइ छ हाम्रो। मैले भने नि त तपाईँको भने, तपाईँले पनि त पोजिटिभ सन्देश दिइरहनु भएको छ नि त।
त्यो चाहिँ मैले भनेको, त्यही त मैले भनेको चाहिँ यो लिरिक्स चाहिँ उहाँले लेख्नु भएको हो। यसमा चाहिँ अब बहिनीले भनेको शब्द ती हुन्, मैले भनेको त्यो हो, त्यसको अर्थ पनि त्यही हो।
ठिक छ, त्यो कुरा एकछिनमा गीतमा पनि सुनौला, त्यो लयमा सुन्दाखेरि मजा छुट्टै आउँछ होइन। यो ज्योति मगर र भुमिका गिरीसँगै आज अहिले एउटा गीतमा आउनुभयो कि, यो कसरी संयोग मिल्यो अथवा कस्तो भयो, के भयो?
खासमा यो कन्सेप्ट चाहिँ मैले अब दिदीलाई भनेँ होइन, दिदीसँग सल्लाह गरेँ। अनि हुन्छ नि दिदी त अब यस्तो कुराहरूलाई अब खासै त्यो भास्ट लिँदैन क्या, हुन्छ सहकार्य गरौँ न भन्ने खालको कुरा भयो, भेट भयो, त्यही हो, अरू त्यो ठुलो केही पनि छैन।
मलाई चाहिँ बहिनीले तिजको गीत गर्नु पर्यो दिदी भनेर भन्नुभएको थियो। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने नि, हाम्रो म्युजिक फिल्डमा चाहिँ एउटा ध्रुव सत्य कुरा के छ भने, एकजना गायिकाले अर्को गायिकाको आरिस गर्ने अथवा एकजना फिमेल मोडलले अर्को मोडलको आरिस गर्ने, ऊ भएको ठाउँमा अर्को जान नखोज्ने, उसले गाएको गीतमा अर्कोले गाउन नखोज्ने, त्यस्तो खालको भइरहेको अवस्थामा भुमिका बहिनी पनि आफै इस्टाब्लिस भइसक्यो गायिका पछिल्लो समयमा।
सँगै मिट। Thank you.
म पनि एक हिसाबले म पनि आफ्नो ठाउँमा छु होइन, भन्नाले आफ्नो आफ्नो ठाउँमा चाहिँ हामी आफ्नो हिसाबले छौँ र त्यसमा चाहिँ अलिकति कम्युनिकेसन गर्न गाह्रो हुन्छ कि, र म अलिकति अगाडिको पनि हो, ऊ अलिकति पछाडिको पनि हो होइन। सो त्यसको लागि चाहिँ म उसलाई एकदमै म हुन्छ नि मेरो रेस्पेक्ट छ, किनकि उसले यो खालको कन्सेप्ट लिएर आयो। यसमा चाहिँ दुईवटा कुरा छ, एउटा त गायिका गायिका बिचको एउटा राम्रो काम हुने भयो, कम्युनिकेसन हुने भयो, अर्को कुरा ऊ आफैमा पनि पपुलर मान्छे होइन। अनि अर्को कुरा चाहिँ तिज भन्ने कुरा चाहिँ खास केटा र केटीले गाउने होइन क्या होइन, त्यो के अरे केटा मान्छेले गीत गाउँदा चाहिँ विकृति आउँदैन, कोही मुलाहरूलाई केही मतलब छैन हेर्नुहोस् है।
हो, दिदी बहिनीको हो।
तर जब के अरे केटी मान्छेले चाहिँ ड्रेसअपमा अलिकति मोडर्न गर्यो अथवा जामा लायो अथवा त्यो पनि भिडियो गर्दाखेरि कहिले पनि त्यो गीतको लिरिक्स अनुसार कथा बन्छ, कथा अनुसारको तपाईँको भिडियोमा जान्छ। सो केटी मान्छेले गाउँदाखेरि चाहिँ तिजको गीतमा विकृति आयो, यो आयो, त्यो आयो भन्ने मान्छेहरूले, औँला ठडाउने मान्छेहरूले आज केटा मान्छेहरूले तिजको गीत गाइराख्दाखेरि र त्योले गाइराख्दाखेरि किन औँला उठाउँदैन त? त्यो अर्को पोइन्ट भयो। र त्यो स्पेसल्ली हामी महिला दिदीबहिनीहरूको के भन्छ अरे यो चाड तिज भएको भएर अनि उसले चाहिँ दिदी बहिनी मिलेर गर्नुपर्छ गीत भनिसकेपछि त्यो जतिको राम्रो कुरा त कुनै पनि गायकका लागि हुनै सक्दैन। सो
पक्कै पनि यो पहिला पहिलाका गीतहरू हेर्ने हो भने सासु बुहारीको जुहारी देखिन्थ्यो, या दिदी बहिनीको त्यस्तै त्यस्तै छ होइन। यो अहिलेबाट ज्योति दिदीको म योभन्दा अगाडिको त्यो रेकर्डिङ रिपोर्टमा हेरेको थिएँ, मलाई गाली गर्नेहरूले पक्कै पनि माया गर्नुहुन्छ, राम्रो प्रतिक्रिया दिनुहुनेछ भन्नुभएको थियो।
हो,
हजुर हजुर,
तपाईँले रियलाइज गर्नुभएको छ ती कति गाली आयो र त्यस्तो गाली आयो जस्तो लाग्दैन हामीलाई, आफूले आफूले त भनिरहँदाखेरि।
मैले होइन रियलाइज भन्दा पनि यस्तो छ, हामीलाई चाहिँ जति कुरा काट्न सजिलो लाग्छ अरूको बारेमा त्यति बयान गर्न हामीलाई गाह्रै हुन्छ। जस्तै एकले अर्काको अस्तित्व स्वीकार गर्नलाई, त्यो एक्सेप्ट गर्नलाई त्यो गाह्रै छ क्या हामी नेपालीहरूलाई। सो त्यसलाई म त्यति ठुलो कुराको रूपमा लिँदिनँ, कुरा काटे पनि ओके, किनभने त्यो हाम्रो एउटा संस्कार त्यो पनि हो हाम्रो खास।
ओके, अब भुमिका गिरीलाई योभन्दा अगाडिको गीतहरू केही त हिटै छन् होइन, धेरै भनौँ केही भन्दा नि, किनकि धेरै गाइसकेपछि हिट हुँदै पनि गइरहेछन्।
धेरै हिट छन्, धेरै हिट छन्।
तर अहिले पनि फेरि तिजमा अलिक धमाकेदार निकालौँ, अलि हिटै बनाउँ भन्ने तरिकाले ज्योति मगरलाई जोड्या हो कि, किनकि ज्योति मगर आफैमा हिट मान्छे, उहाँले गाइदिँदा अथवा उहाँ खेलिदिँदाखेरि हिट हुन्छ भनेर हो कि?
होइन, यो त रियालिटी हो। दिदी जे हो त्यही छ यो गीतमा होइन, संवादमा म जे हो त्यही छ क्या। एउटा गायिका गायिका बिचको संवाद जस्तो हो क्या यो। अन्यथा अब तपाईँहरूले यो पुरै हेरिसकेपछि थाहा पाइहाल्नुहुन्छ नै होइन। त्यस्तो हिट भन्नाले हो, उहाँसँग नाम जोडेर आयो भने केही पर्सेन्ट उहाँ दिदीको फ्यान फलोले मलाई पनि चिन्ला, त्यो अलग कुरा भयो।
खास तपाईँहरूको क्वेसनै गलत छ क्या खास। तपाईँ हिट बन्नको लागि भन्छ, अफकोर्स म्युजिकमा आएको के को लागि त, हिट बन्नको लागि त हो नि।
होइन, कन्ट्रोभर्सी ल्याएर हिट बन्नु भएन नि त।
कन्ट्रोभर्सी तपाईँको मतलब केलाई कन्ट्रोभर्सी भन्ने त होइन? तपाईँको संसारमा हरेक इन्टरटेनमेन्टको विधामा हरेक कुराको कन्ट्रोभर्सी हुन्छ, हरेक कुराको गसिप्सहरू हुन्छ होइन। अब त्यो कुरालाई चाहिँ त्यसरी हुनु भएन नि त भनेर त्यो कामै छैन क्या, किनभने यो हजुर
त्यो त हो। होइन, यस्तो हामीले भइरहेको नामलाई, भइरहेको कामलाई निरन्तरता दिन खोज्ने मात्रै हो। हिट सिट भनेको आफ्नो ठाउँमा छ, त्यो अभियसली त्यो सबैको आशा त भइहाल्छ नै होइन, त्यो ठुलो कुरै भएन।
आशा त जसको नि हुन्छ, तर हामी आशाभन्दा नि काममा विश्वास गर्छौँ हामी चाहिँ।
आशा पनि अब जस्तै आशा भन्दा पनि अब
यो गीतलाई मैले नराम्रो पनि भन्दिनँ, किनकि दिदी बहिनीको त्यो एउटा जुहारी। तर अहिले भर्खर एउटा शब्द उहाँले भर्खरै भन्नुभयो, दिदी जे हुनुहुन्छ त्यही छ, म जे हो त्यही छु।
हजुर
होइन,
हो
दिदी होइन, मैले प्रश्न टुङ्गाउँछु, दिदी जे हुनुहुन्छ त्यही छ भन्दा पनि दिदी छोटा लगाएर बिगाऱ्यो अरे, तपाईँ त्यही हो र?
रियालिटी हो
उहाँले त्यही भन्नुभएको।
होइन, अरे भनेर सोधे हो नि त उसले, बिगाऱ्यो तिमीले गरेकै हो, तिमीले यसो भएन भने होइन कि सबैले यसो भन्छन्, तिमीलाई यसो गाली गर्छन्, अथवा तपाईँले अझ पुरै गीत सुन्नुभयो भने युट्युबमा पनि तिम्रो गीत हाल्ने बित्तिकै भाइरल हुन्छ होइन, तिमीलाई कति मान्छेहरूले गाली गरिरहेछन्, तिमी स्टेजमा पनि यसरी गाउँछौ टाइपको भनिरहेछ।
नै हो। अरे तिमी आएर भन्छ न सब हुन्छ
मैले पनि उसलाई चाहिँ खास मैले गीत मात्रै गाएको हो, रियालिटीमा म त्यो छुइनँ।
हो
अनि उसले गाएको कुराहरूमा कति कन्ट्रोभर्सी कुराहरू छ। उसले कुनै भाले बास्दा कुखुरी कहाँ गर्छ, पोथी बास्दा मुख मात्रै आँ गर्छ भन्ने एउटा उसको लाइभ दोहोरी अलिकति एकदम कन्ट्रोभर्सी भएको थियो खास हो।
हो, मुख मात्रै आ गर्छ भएकोलाई पनि हो, हो
त्यसलाई लिएर तैँले पनि त गाएकै होस्, त्यस्तै गीत तैँले पनि गाएकी होस्, तैँले गाउँदा राम्रो हुने, मैले गाउँदा नराम्रो होइन, कति सानो सोचाइ छ हाम्रो टाइपको।
नराम्रो हुने हो, त्यस्तो छ क्या।
अनि तैँले पनि कुखुरी कहाँ भन्दै गाएकी होस् के अरे, त्यसपछि त भूमिकाजी भागी होस् के अरे हुन्छ नि।
के अरे त्यसपछि पो भूमिकाजी
खास यो चाहिँ हामीले यो म्युजिकल प्रोग्रामहरू गर्दै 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 जाँदाखेरि जे जे घटनाहरू घटे आइपरे, जति मान्छेले राम्रो भने नराम्रो भने धेरै कुराहरू यो समग्र कथा यही नै हो, समग्रमा कथा यही नै हो।
सबै समेटेको छ, समेटेको छ।
किनभने अहिले हुन्छ नि, अहिले अब हामी कहाँ काल्पनिक कथा खोज्न कहाँ जाने त, हुन्छ नि, सासूले पिटेको के गरेको कसो कसो घाट तर्न नसकेको कुराहरू खोज्न कहाँ जाने त अहिले होइन।
हो,
अहिलेको रियालिटी चाहिँ यो हो।
समय अनुसार चल्नुभयो, किनकि त्यो पहिलाका ती सासु बुहारी त्यही अवस्थामा थिए र त्यो आएर अहिले आधुनिकतामा केही ढल्नु भएको छ, ठिक छ। र एक एकवटा प्रश्न म दुवैलाई यो प्रश्न है, खास ज्योतिजी आफैमा हिट मैले भनिरहँदाखेरि तपाईँ हिट हुनु अथवा चल्नुको कारण चाहिँ आफूले आफूलाई कसरी सम्झिनु भएको
तपाईँको मुखमा दुध भात, तपाईँको मुखमा दुध भात दही मह राम्रो चाहिँ सबै तपाईँको मुखमा मलाई लाग्दैन, तर तपाईँहरूले चाहिँ एकदम हिट हुनुहुन्छ भन्दा मलाई खुसी लाग्छ।
छ? भनिराख्नु पऱ्यो क्या यो के कारणले, के कारण मैले दुवैजनालाई आफू आफू के कारणले म चलेको छु भन्ने लाग्छ तपाईँलाई?
क्वेसन के थियो खास भन न तिमी, के कारण?
होइन, मलाई त्यस्तो त लाग्दैन, चलिसकेको छु, इस्टाब्लिस्ड हुनलाई यो दुःख हो हामीले गरिरहेको होइन। अब मलाई त त्यस्तो के कारण आफैलाई रिजन थाहा भइसकेपछि त म स्ट्रगलै गर्न छोड्छु नि त होइन। त्यो अब त्यही रिजन थाहा पाउनलाई स्ट्रगल गर्दैछु, that's it, त्यति हो।
मलाई पनि त्यस्तो हिट भएको यस्तो फिल हुँदैन। यस्तो हुन्छ खास तपाईँको दोकानमा धेरै किसिमको सामानहरू पाइन्छ नि, चामल पाइन्छ, मिठाई पनि पाइन्छ, चिनी पाइन्छ, त्यहीँ रक्सी पनि पाइन्छ, धेरै सामानहरू पाइन्छ। कलाकारहरू पनि त्यो खालको धेरैजनाहरू हुनुहुन्छ, सबैको आआफ्नो ठाउँमा इम्पोर्टेन्स छ, सबैजनाले को आआफ्नो आवश्यकता छ हाम्रो म्युजिक लाइनमा। सो मलाई लाग्दैन म हिट भएको भनेर। जस्तो तपाईँ जस्तो दुई चारजना मान्छेले चाहिँ हुन्छ नि अलिक क्यामेरा ठड्याउँदै आइदिनुहुन्छ, त्यति बेला प्राउड फिल हुन्छ, त्यति नै हो।
फिल हुन्छ फेरि।
ओके,
त्यति त्यो तपाईँहरूलाई थाहा होला तपाईँहरू किन आउनुहुन्छ, किन सोध्नुहुन्छ भनेर
यस्तो हुन्छ,
तैँले गाउँदा राम्रो हुने, मैले गाउँदा नराम्रो, तैँले गाउँदा राम्रो हुने, मैले गाउँदा नराम्रो। ओइ कठे बरात कति सानो सोचाइ छ हाम्रो, ओइ कठे बरात कति सानो सोचाइ छ हाम्रो।
हुन्छ नि।
एक किसिमले राम्रो काम गर्नु भएको छ भने आउनुपर्छ र गलत काम गर्नु भएको छ भने आउनुपर्छ। हामी त अहिले राम्रोको लागि आइरहेको छ, तर गलत गर्नुभयो भने फेरि आउनै पर्छ हामी, होइन?
अहिले कि गलत कामको लागि आउनु, गलत गर्दाको लागि आएको कथा
आउनु नपरोस् भन्ने हो, किनकि आइसकेको छैन म अझसम्म,
हो त्यो भन्नु हुँदैन नि त। अनि त्यसरी होइन आउनु गलत हुँदा पनि आएको थियो भने जस्तो कुरा नगर्नु नि त।
आउने छु यदि गर्नुभयो भने, तर आउनु नपरोस्।
यस्तो हुन्छ, गलतको पनि त्यो दुईवटा परिभाषा हुन्छ। गलत भने कसको लागि गलत भन्ने कुरा हुन्छ। मेरो लागि सही चिज तपाईँको लागि गलत हुनसक्छ, तपाईँको लागि सही चिज मेरो लागि गलत हुनसक्छ होइन। संसारमा कुनै पनि चिज गलत छैनन् र कुनै पनि चिज 100% सही छैनन्।
सत्य छैन।
ती कुराहरू कसले उपभोग गर्दाखेरि सही र कसले उपभोग गर्दा गलत भन्ने मात्रै हो।
ज्योति मगरको जवाफहरू राम्रो पहिल्यैदेखि मलाई मन पर्थ्यो। ओके, अब यो गीतमा दिदीबहिनीलाई जुवारी गराउने अथवा अलिअलि झगडा बनाउने मानिस हामीसँग हुनुहुन्छ, म उहाँलाई निम्त्याउँछु। को हुनुहुन्छ चिन्नुहुन्छ? ओके, प्रकाश भट्ट निर्देशक।
धन्यवाद धन्यवाद।
तपाईँले दिदीबहिनीलाई झगडा गराउनु भयो भन्ने कुराहरू भयो,
है पहिले उनीहरूले झगडा गरेर बनाएर लिएर आएछन्, म त त्यसलाई त रङ भर्दैछु अहिले त।
बरु तपाईँले मिलाएको होला होइन? दुईजना
लास्टमा गएर मिलाउने मेरो काम हुन्छ। यो झगडा त अब पहिला गीतकारले झगडा पार्नु भएको छ, यो पनि फेरि एउटा झगडा होइन।
तर झगडा गर्दाखेरि फेरि होइन, झगडा गर्दा फिलिङ्स नपुगेर प्रकाश भट्टलाई फेरि तनाव रिसाएकै भएन।
त्यो रिसाएको चाहिँ अलि अब त्यस्तो दिदीबहिनीमा मिलेर हिँडिरहेको दिदीबहिनी एकचोटि रिसाउँदाखेरि अलिकति त्यस्तो प्रब्लम भएको,
रिसाउनै आइरहेको छैन कि यति धेरै मिल्ने कसरी रिसाउने होला भइरह होला।
त्यो पनि हो।
प्रकाशजी, योभन्दा अगाडि त धेरै गर्नुभएको, तपाईँका गीतहरू त यो यो छ भनेर पनि हातमा गर्न अब अहिले त्यति गाह्रो हुन्छ। ज्योतिजीसँग कतिवटा भिडियो र भूमिकाजीसँग त्यो सकिन्छ
म त गर्नु पर्यो।
धेरै भएको छ, धेरै भएको छ।
लगभग?
अब म त डाटा त निकाल्नै सक्दिनँ होइन। अब भूमिकाको अब तिउन मिठो बनायो सुकैले, ज्योतिको जिम्मल बाउकी छोरी लगायतका चलेका चलेका गीतहरू चाहिँ
मेरो जिमल बाबुकी छोरी मात्रै होइन, मेरो उत्ताउली नभन जमानाले हो भन्ने गीत पशुपति शर्मासँगको, चढाउँछ फुल देउतालाई पिरतीमा दम छ, सबै मेरो अलमोस्ट हिट गीतहरू।
त्यो थुप्रै गीतहरू छ। अब त्यो औँला भाँचेर गर्ने धेरै छ, धेरै छ।
तपाईँ भनिदिनुहोस् न त, प्रकाश भट्टले धेरै गीत गर्नुभयो, आज तपाईँको गीत गर्नुहुन्छ भोलि अर्काले देख्छ राम्रै भनेर तान्छ नि त, प्रकाशजीले नै दिउँ भन्ने हुन्छ निर्देशक गर्नको लागि।
हजुर हजुर।
उहाँमा चिज के छ त्यस्तो जुन कलाले अरू स्रष्टालाई तान्छ?
उहाँको चाहिँ यस्तो हुन्छ, अब के अरे दाइलाई त दाइको अगाडि खास भन्दाखेरि आफू त्यति भन्ने हैसियत छैन, तैपनि म्युजिकमा, डिरेक्सनमा, डान्समा, मुभीमा चाहिँ जहिले पनि तिनवटा कुराको एकदम आवश्यक हुन्छ। तपाईँको डेडिकेसन चाहियो होइन, जहिले पनि तपाईँको प्यासन चाहियो भित्रदेखि, तपाईँको पेसन पनि चाहियो, त्यसलाई धैर्यता पनि गर्न सक्नु पर्यो।
पेसन
त्यो तिनटै कुराले खारिएर, किनभने त्यो जमानामा हामी भर्खर 16-17 वर्षको एसएलसी दिएर काठमाडौँ आउँदाखेरि पनि प्रकाश भट्ट, प्रकाश भट्ट भन्ने त्यो जमानामा बुद्धिसागर बस्यालहरू, भगवान भण्डारीहरूको पालादेखि हुन्छ नि, त्यति बेला मिलन लामाहरूको पालादेखि, बद्री पङ्गेनीको त्यति बेलादेखि नै उहाँ एक हिसाबले पपुलर डिरेक्टर हुनुहुन्थ्यो। तर उहाँको त्यो कन्टिन्युटीको कारणले, उहाँको डेडिकेसनको कारणले गर्दाखेरि उहाँ अहिले पनि हुनुहुन्छ। सो मलाई चाहिँ उहाँको यो एकदम तिनवटा चिज भरपुर लाग्छ। तिजमा मैले उहाँले 5वटा गीत सघाउँदाखेरि हुन्छ नि, त्यो मलाई उकुस मुकुस हुन्छ क्या, प्रकाश भट्टले कसरी गीत सघाउने होला त्यत्रो भनेर, त्यो लगनशीलता छ। सो त्यसले गर्दा हो, त्यसले गर्दा चाहिँ।
तारिफ धेरै भयो क्या।
तर सत्य हो यो खास।
ओके, सत्य होला जस्तो जहाँसम्म लाग्छ यो हामीले बुझेअनुसार पनि, र क्यामेराको अगाडि थोरै अलिक बढी नै तारिफ गरिन्छ कि धेरैको भनिन्छ।
होइन, मसँग प्रमाण नै छ। मैले उताउले नभनेर जमानाले हो र चढाउनु फुल मैले दुईवटा गरेको, त्यसपछि पनि अर्को दुईवटा सुटिङ थियो, अर्को दिन नसुतेर त्यसको राति अर्को दुईवटा सुटिङ थियो।
ल्याबमा है, त्यो बेलामा चाहिँ 3 दिन 3 रात 4 दिनसम्म लगातार काम गरेको थिएँ कि, त्यसरी काम भएको थियो।
सो हजुर लगातार त्यो भएर म त्यो देखेको छु खास।
अब अन्तिम अन्तिम कुराकानी गरौँ। म यो अगाडि भने शब्दहरू त केही बोलिदिएँ, तर त्यसैलाई स्वरे लयमा आफ्नो आफ्नो के दिदीको र बहिनीको र अनि टुङ्गाउला।
हुन्छ, मबाट सुरु हुन्छ क्यारे होइन?
कुन चाहिँ हो भने भन्नुहोस्।
मैले त गाउनु मिलेन के अरे, उहाँले गाउनु, त्यसपछि म गीतको बारेमा
डाइरेक्सन गर्नु नि त, 1 2 3 क्यामेरा रोल भन्नु न।
डाइरेक्सन गर्नु। हे रातै पर्न लाग्यो दिदी तिमीलाई नै पर्खँदा, रातै पर्न लाग्यो दिदी तिमीलाई नै पर्खँदा, ओइ रक्सी चाहिन्छ भन्छौ अरे तिजमा दर खाँदा, ओइ रक्सी चाहिन्छ भन्छौ अरे तिजमा दर खाँदा, ओइ रक्सी चाहिन्छ भन्छौ अरे तिजमा दर खाँदा, ओइ रक्सी चाहिन्छ भन्छौ अरे तिजमा दर खाँदा।
ओइ ए ओइ रक्सी सक्सी खान्दिन म गीतै मात्र गाएकी हो, रक्सी सक्सी खान्दिन म गीतै मात्र गाएकी हो, ओ यो भुमिका अचेल कति छुच्ची भएकी हो, ओ यो भुमिका अचेल कति छुच्ची भएकी हो। Thank you.
Okay, धेरै छुची नआउनु होला। हस्, समय दिनुभयो, thank you so much र गीतको सफलताको शुभकामना। हो, केही भन्नु?
धेरै धेरै धन्यवाद। यो आर्टिस्ट खबर हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। विशेष हाम्रो गोपी दाईलाई पनि धन्यवाद, सबै इन्टायर टिमलाई धन्यवाद।
Thank you. खास गीत हामीले गीत गरेर मात्रै हुँदैन, त्यो गीतलाई चाहिँ दर्शकहरू सामु पुर्याउने, के के भइरहेछ भनेर अपडेट गरिदिने एउटा हुन्छ नि, एकदम बलियो खम्बा बलियो पुलको काम तपाईँहरू जस्तो मिडियाले गर्नुहुन्छ। सो टाइम निकालेर आइदिनु भयो, thank you very much for coming.
Okay, लास्टमा केही भनाइसहित प्रकाशजीको तिजमा कतिवटा गर्नुभयो र कतिवटा हुनेवाला छ त्यो पनि जोड्नुहोस्।
होइन, अब तिज कतिवटा हुने भन्ने त छैन अहिलेसम्म, त्यो तेस्रो दोस्रो हो क्यारे यो त भर्खर यसपालि त। अब यो गीत चाहिँ मैले यसलाई विशेष गरी तिजको पाराले चाहिँ गरेको छैन, किनभने यो एउटा समसामयिक गीत हो। हरेक बेलामा ज्योतिले हरेक एउटा स्टेज चढ्दाखेरिको आएको कन्ट्रोभर्सीको कुरादेखि लिएर होइन सबै समग्रमा समेटेको भएर हो तिजको अवसर पारेर आइएछ र उठान तिजबाट छ। तर पनि यसलाई मैले तिजको पाराले अब केटी मान्छेहरू त्यसरी नचाहेर सबै त्यो भन्दा पनि एउटा फरक दुईजना दिदीबहिनीको संवाद छ, त्यो दिदीबहिनीको संवादलाई संवादको रूपमा मात्रै काहीँ पनि त्यसलाई नाचगान यताउता त्यो नभइकन पनि दुईजना दिदीबहिनीले हामी जसरी एउटा सँगै हिँड्दाखेरि कुनै ठाउँमा जाँदाखेरि गफ गर्छौँ नि, हो त्यसलाई चाहिँ समेटेर चाहिँ अहिले अलिक फरक तरिकाले भिडियो गराउनु खोजेको छु होइन। अब यसलाई तिज मात्रै नभन्दा पनि यसलाई चाहिँ समसामयिक यो गीत सदाबहार भइदियोस् र समसामयिक कुराहरू, किनभने दुईजनाकै रियालिटीमा बनेको गीत भएको हिसाबले मैले त्यसलाई चाहिँ मात्रै तिजमा मात्रै लगेको छैन। हो ड्रेसअप र अलिकति अहिलेको फ्लेभर भनेको तिजको छ र पनि त्यसलाई चाहिँ अलिकति भिडियोमा चाहिँ विशुद्ध त्यो तिजको बसेर छमछम नाच्ने अथवा एक ठाउँमा बसेर अभिनय गर्ने भन्दा पनि कतै जान लागेको बेलामा उसले वेट गरिरहेको हुन्छ, उसले टाइम अलिक उसले अब आफूलाई अब होला नि लेडिजको सिँगार पटार गर्दाखेरि टाइम लागेको कुराहरूदेखि लिएर त्यसले गर्दाखेरि ऊ ढिलो भयो, त्यसपछि दुईजनाको अलिक उसलाई अलि रिस उठ्यो अनि उसले आएर उसलाई सम्झाउँछ। ऊ ज्योति जहिले पनि उसको आफ्नो नेचुरल क्यारेक्टर कस्तो छ भने बिन्दास टाइपको छ क्या होइन, उसलाई चाहिँ केही चिजले नि पोल्दैन नि त, त्यो ए it's okay चलिहाल्छ नि भन्ने टाइपले गर्छ।
खास चाहिँ
त्यो भएर उसले ढिलो आउँदाखेरि ए बस्न एकछिन रेस्ट गरौँ भन्दाखेरि उसले चाहिँ तिमी त यस्तो हो दिदी, तिमीलाई मतलब छैन, हिँड्यो जाऊँ छिटो भन्दाखेरि ऊ दुईजना बिचकोमा बादमा त्यसरी
हजुर दाइ नमस्ते। ए म यहाँ युएन पार्कमा
हजुर हजुर, खास नाच हेर्न जाँदा जाँदै हो।
निस्केको छ यो गीतको। एकदम सिम्पल यो भिडियो, यसलाई भिडियो भन्दा पनि एउटा संवाद भन्ने तरिकाले चाहिँ प्रेजेन्ट गर्ने कोसिस गरेको छु मैले चाहिँ।
यता। सुटिङ चाहिँ।
हजुर हजुर।
Thank you so much तिनजनालाई, thank you.
ए रातै पर्न लाग्यो दिदी तिमीलाई नै पर्खँदा, रातै पर्न लाग्यो दिदी तिमीलाई नै पर्खँदा, ओइ रक्सी चाहिन्छ भन्छौ अरे तिजमा दर खाँदा, ओइ रक्सी चाहिन्छ भन्छौ अरे तिजमा दर खाँदा, ओइ रक्सी चाहिन्छ भन्छौ अरे तिजमा दर खाँदा।
ओइ रक्सी सक्सी खान्दिन म गीतै मात्र गाएकी हो, रक्सी सक्सी खान्दिन म गीतै मात्र गाएकी हो, ओ यो भुमिका अचेल कति छुच्ची भाकी हो, ओ यो भुमिका अचेल कति छुच्ची भाकी हो।
ओके, धेरै छुची नआउनु होला।
Thank you.
हस् हस्, समय दिनुभयो, thank you so much.
है।
www.fewatimes.com।